उम्लिरहेको पानीमा यो एक चिज उमालेर खानुस्। तपाईको यो चिसो मौसममा, जाडो मौसममा जुन रुघाखोकी लागिरहेछ, खोकी एकदम लागेको लागेछ र त्यो सिँगान बगिरहेछ, घाँटीमा खसखस छ, घाँटीमा इन्फेक्सन भएको छ भने पानीमा यो एक चिज उमालेर खानुस्, तपाई यो समस्याबाट चाहिँ समाधान पाउनुहुन्छ। हेलो एभ्रिवन, अहिले गर्मीबाट चाहिँ चिसो मौसम आयो। यो अवस्थामा चाहिँ धेरै मान्छेहरूलाई त्यो रुघाखोकी लागेर नाक सिँगान बग्ने, खोखो लाग्ने, खोकी गरिराख्ने त्यस्तो समस्या छ भने यो किन हुन्छ त? जब मौसम परिवर्तन हुन्छ तब चाहिँ यस्तो समस्या देखिन्छ र यसबाट चाहिँ कसरी बच्ने त? एउटा यस्तो चाहिँ उपाय गर्नुस् जसबाट चाहिँ तपाई यो समस्या आफ्नो परिवारलाई चाहिँ छुटकारा दिन सक्नुहुन्छ। अहिलेको अवस्थामा म देखिरहेको छु परिवारमै सबैलाई खो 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 गरिरहेछ। यसको चाहिँ निजात पाउनलाई एउटा यस्तो चिया बनाएर खानुस् र मुक्ति पाउनुहोस्। जसको लागि यहाँ 5-6 वटा मरिच लिने र साथै यहाँ यो दालचिनी लिने। यो दालचिनीमा एकदमै एन्टी अक्सिडेन्ट प्रोपर्टिज पाइन्छ र एन्टी इन्फ्लामेसन पाइन्छ, जसले गर्दा हाम्रो चेस्टमा, छातीमा जम्मा भएको, घाँटीमा जम्मा भएको जुन कफ बलगम छ त्यसलाई चाहिँ निकाल्नेमा काम गर्दछ। साथै यो कालो मरिचले पनि हाम्रो कफलाई चाहिँ तोडेर निकाल्नमा मद्दत गर्छ र रुघाखोकीबाट चाहिँ बचाउने काम गर्दछ। साथै मैले यहाँ सानो टुक्रा जायफल लिएकी छु। यो म 4 जनाको लागि बनाउँदैछु। यो जायफलले पनि एकदमै राम्रो काम गर्छ, हाम्रो रेस्पिरेटरीलाई क्लिनिङ गर्ने काम गर्दछ र श्वासप्रश्वास गर्नलाई सजिलो हुन्छ र काउथ कोल्डमा चाहिँ एकदमै राम्रो छ। साथै अस्थमालाई, जुन अस्थमाको रोगी छ त्यसको लागि पनि एकदमै राम्रो काम गर्छ, किनभने यो हाम्रो चेस्टलाई चाहिँ सफा गर्ने काम गर्दछ। त्यस्तै यहाँ मैले स्टार छु चक्रफुल, यसले पनि हाम्रो रेस्पिरेटरीलाई एकदम राम्रो गर्छ र काउथ कोल्ड, अस्थमा जस्ता ब्रोन्काइटिस रोगलाई चाहिँ एकदमै राम्रो काम गर्छ। जुन हाम्रो घाँटीमा इन्फ्लामेसन छ त्यो इन्फ्लामेसनलाई कम गर्ने गर्दछ, किनभने यसमा एन्टी इन्फ्लामेटरी प्रोपर्टिज पाइन्छ, जसले गर्दा हाम्रो मकसलाई चाहिँ तोडेर निकाल्छ र क्लियर गर्ने गर्दछ। साथै यसमा मैले यहाँ बेलिफ लिएकी छु। यो बेलिफ तेजपत्ता यो हाम्रो काउथ कोल्डको लागि एकदमै राम्रो छ र यो यसमा एन्टिब्याक्टेरियल र एन्टी इन्फ्लामेटरी प्रोपर्टिज पाएकोले हाम्रो कफलाई तोड्ने र रुघाखोकी सिँगानलाई चाहिँ कम गर्नमा मद्दत गर्दछ। साथै म यहाँ बेसार, काँचो बेसार एउटा सानो टुक्रा लिएकी छु। यो काँचो बेसार चाहिँ हाम्रो काउथ कोल्ड रुघाखोकीको लागि एकदमै राम्रो छ, अस्थमाको लागि। यसलाई पनि सामेल गर्नुहोस् र एउटा खलमा राखेर यसरी कुट्नुहोस्। साथै यिनीहरूलाई पनि यो पानीले चाहिँ अलिकता धुने, किनभने यसमा पनि धुलो माटो हुन्छ, त्यही भएर यसलाई सफा गरेर चाहिँ यसरी लिएर अनि यो सबैलाई कुट्ने र यो तेजपत्तालाई पनि सफा गरेर हाल्ने। अब म यो सबैलाई कुटेर चाहिँ यो कुट्नुपर्छ, किनभने कुट्दा चाहिँ यसको मेडिसिनल प्रोपर्टी चाहिँ खेर जाँदैन। यो एकदम ताजा ताजा कुटेर हाल्नुपर्छ यसरी। साथै म यहाँ दुईवटा यो तेजपत्ता चाहिँ हाल्दैछु र साथै यसमा गुलियो बनाउनलाई तपाई चाहिँ के हाल्नुहुन्छ, के मनपर्छ, सक्खर हाल्नुहुन्छ कि तपाईलाई डायबिटिजको समस्या छ भने सक्खरलाई नहाल्नुहोला र जसलाई डायबिटिज छैन उसले चाहिँ सक्खर हालेर पकाउनुहोला गुलियोको लागि, किनभने सक्खरमा पनि एकदमै यो रगतलाई प्युरिफाई गर्छ, ब्लडलाई, र साथै काउथ कोल्डलाई चाहिँ एकदमै राम्रो काम गर्ने गर्दछ। म यहाँ एउटा टुक्रा चाहिँ गुडलाई हाल्दैछु, किनभने यो गुड हाम्रो काउथ कोल्डको लागि एकदमै इम्पोर्टेन्ट हो र तपाईलाई डायबिटिज छ भने तपाई यतिकै यसलाई छानेर खान सक्नुहुन्छ।
अब चाहिँ यो काढा पाकेर, काढा भनौँ चिया भनौँ, पाकेर रेडी भइसक्यो। अब यसलाई छानेर सिप गरेर कुकुर आसनमा बसेर खानुस्। यसले गर्दा के हुन्छ, तपाईको जुन कन्स्टिपेसन छ, कब्जियत छ, त्यसलाई चाहिँ राम्रो गर्छ, साथै डाइजेसन सिस्टमलाई चाहिँ राम्रो बनाउँछ र इम्युनिटी बुस्ट गर्छ र तपाईको चाहिँ इम्युनिटी बुस्ट गरेर चाहिँ तपाई निरोगी बन्नुहुन्छ, रोग लागबाट चाहिँ बचाउँछ। अब यसलाई सिपसिप गरेर खानुस् र रोगहरूबाट चाहिँ मुक्ति पाउनुहोस्। र पसलभन्दा चाहिँ यो चिया हाम्रो कयो सस्तो भयो। ल हेर्नुस् त, अब यहाँ यति छँदैछ, 4-5 कप चिया पाकेर रेडी भयो। यो हेल्दी नेचुरल र हर्बल चिया रेडी भयो र रोगबाट चाहिँ मुक्ति पाउनुहोस्।
भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथीमा सेयर गरिदिनु होला र यस्तै भिडियो हेर्नलाई सब्स्क्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो, यस्तो इन्फर्मेसन भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.